प्रधानमन्त्रीको सामु ठूलो अभिभारा छाया, अर्थमन्त्रीको भूमिकाले अर्थमन्त्रीमा अप्ठ्यारो। लुम्बिनी प्रदेशको मुख्यमन्त्रीमा चेतनारायण आश्रय निश्चित। डेडिकेटेड र ट्रङ्क लाइन विवादले लियो उग्र रूप। उत्कर्षमा पुग्यो डेडिकेटेड र ट्रङ्क लाइन विवाद। कुलमान घिसिङले निर्णय मागे। सञ्चालक समितिबारे आयो ठूलो खबर। समितिले दिन सकेन। कुलमान घिसिङलाई प्राधिकरणबाट निकाल्ने ओलीको तयारी। छानबिनको घेरामा रहेका विवादित व्यक्तिले संसदमा स्टन्ट गरेको विनोद चौधरीको भनाई। ममाथि प्रतिशोध साधेर स्टन्टको राजनीति गर्न खोजियो। लुम्बिनीमा नेकपा एमाले दलका नेता गिरीलाई होइन, चेतनारायणलाई मुख्यमन्त्री बनाउने। सत्तारूढ सांसदको आपत्ति, सरकार समावेशी भएन, नेतृत्व चुक्न पुग्यो। संसदमा पुष्पलाल दाहाल भनेपछि नियममा आपत्ति। दलीय आस्थाका आधारमा संसदमा कर्मचारी हटाइएको भन्दै विरोध प्रदर्शन। देउबा र ओलीको केमिस्ट्री कति दिन टिक्ला? सहकारी ठगी प्रकरणबारे स्थानीय तहसँग संसदीय छानबिन विशेष समितिको छलफल गर्दै विद्यार्थीको मागप्रति आइक्यान जिम्मेवार नभएको भन्दै एकनाथ सरद्वारा चरण। पूर्व राज्यमन्त्री रायको हत्या, मध्यराति घरमा छिरेका थिए तीन युवा, एकजना प्रहरीको फन्दामा। खोटाङ प्रहरीको कार्य सम्पादनमा उल्लेखनीय प्रगति। सर्भर डाउन हुँदा देशभरका यातायात कार्यालय ठप्प। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध परेको सर्वोच्च अदालतको मुद्दा के भयो, यसबारेमा सम्पूर्ण जानकारी। संवैधानिक इजलासले दियो ओली विरुद्ध यस्तो आदेश। देउबा बन्न सक्छन् धारा 76 3बाट प्रधानमन्त्री प्रचण्डले चाहेकै यही। विश्वासको मत पाएको 24 घण्टा नहुँदै केपी शर्मा ओलीको अर्को चमत्कार। जीबी राईलाई मलेसियाबाट पक्राउ गरेर ल्याउन गृहमन्त्री लेखकलाई निर्देशन। संविधानको मूल मर्म र भावनालाई नखुम्चाइकन संशोधन हुने सांसद प्रकाश शरण महतको भनाई। बङ्गलादेशमा रहेका नेपाली विद्यार्थी सुरक्षित छन्, परराष्ट्र मन्त्री आर्जु राणा। परराष्ट्र सचिव लन्साल आज चीन प्रस्थान। पुष्पलालको 46औं स्मृति दिवस नेकपा एमाले मनायो यसरी। नदीमा बेपत्ता भएका बस अहिलेसम्म भेटिएनन्, यात्रुको शव भेट्ने क्रम जारी। कतिजनाको शव भेटियो यसबारेमा पनि सम्पूर्ण जानकारी आजको समाचारमा। आज साउनको पहिलो सोमबार शिवालयमा दर्शनार्थीको आज दिनभर विश्वासको बहुमतका साथ पाएपछि केपी शर्मा ओलीले गरी 24 घण्टाभित्र यस्तो घोषणा। प्रचण्ड सरकारले गरेका सबै निर्णय खारेज। रवि लामिछानेदेखि प्रचण्डसम्मको हो स्टुडियो। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। दर्शकवृन्द, हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोस्। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। डेडिकेटेड र ट्रङ्क लाइनको विद्युत बक्यौता नतिर्ने 6 उद्योगमा काटिएको लाइन पुनः नेपाल विद्युत प्राधिकरणले जोड्ने भएको छ। सोमबार बसेको प्राधिकरण सञ्चालक समितिको बैठकले लाइन जोड्न सहमत गरिसके उक्त उद्योगमा बिजुली जोड्ने तयारी थालिएको हो। यद्यपि अहिलेसम्म प्राधिकरणले लाइन जोडेको छैन। बक्यौता रकममा अनिवार्य तिर्नुपर्ने र नतिरे लाइन क्रमशः 61वटै उद्योगको काट्ने अडान प्राधिकरण थियो। प्राधिकरणलाई प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनपछि लाइन काटिएका उद्योगमा प्राधिकरणले विद्युत जडान गर्ने भएको बताइएको छ। गत असार 25 गतेदेखि 27 गतेको बीचमा प्राधिकरणले डेडिकेटेड र ट्रङ्क लाइनको सुविधा प्रयोग गरी महसुल नबुझाएको भन्दै 6वटा उद्योगको विद्युत आपूर्ति बन्द गराएको थियो। अहिले प्राधिकरणले Reliance Spinning Mills, Ghorai Cement, Arghakhanchi Cement, Jagadamba Synthetic, Hola Steel र जगदम्बा स्टिलको लाइन काटेको छ। रिलायन्स स्पिनिङ मिल्सले 60 करोड 29 लाख, 40 करोड 68 लाख, अर्घाखाँचीले 35 करोड 88 लाख, जगदम्बा सिन्थेटिक्सले 16 करोड 4 लाख रुपियाँ, होलास स्टिलले 11 करोड 29 लाख र जगदम्बा स्टिलले 1 अर्ब 28 करोड 14 लाख रुपियाँ बक्यौता बुझाउन बाँकी रहेको प्राधिकरणले जानकारी दिएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशन बमोजिम तत्काल उद्योगहरूमा विद्युत सुचारू गर्न नमिल्ने कार्यकारी निर्देशक कुलमान घिसिङले बताएका थिए। यद्यपि विद्युत सुचारूको विषयमा प्राधिकरण सञ्चालक समितिको बैठकले निर्णय लिने घिसिङले बताएका छन्। सोही अनुसार नै विद्युत आपूर्ति बन्द गरिएको उद्योगमा लाइन जोड्ने प्राधिकरणले निर्णय गरेको छ। बिजुली जोडिएका उद्योगमा 3 महिनाभित्र बक्यौता बुझाउने शर्त राखिएको छ। सोही शर्त अनुसार अब कानुनी प्रक्रिया मार्फत माइन्युटिङ गर्ने सहमति भएको प्राधिकरणले जानकारी दिएको हो। लामो समयदेखि डेडिकेटेड र ट्रङ्क लाइनको महसुल विवाद चर्किरहँदा संसद भवनदेखि सडकसम्म यसको विषय चलिरहेको छ। 61 उद्योगले उक्त उपभोग गरेर करिब 7.5 अर्ब रुपियाँ बक्यौता राखेको प्राधिकरणले बताउँदै आइरहेको छ। दर्शक महानुभाव, त्यसरी काङ्ग्रेस सांसद तथा उद्योगपति विनोद चौधरीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेले स्टन्टको राजनीति गरेको आरोप लगाएका छन्। आइतबार प्रतिनिधि सभामा लामिछानेले उल्लेख गरेका केही प्रसङ्गमाथि जवाब दिँदै चौधरीले आफूमाथि प्रतिशोध साध्न खोजेको बताएका छन्। प्रतिनिधि सभाको बैठकमा एकजना माननीयले मप्रति लक्षित गरेर जनतालाई दिग्भ्रमित पार्ने नियतले तथ्यहीन अत्यन्तै नियोजित र कुण्ठापूर्ण अभिव्यक्ति दिएका छन्। चौधरीले सोमबार सामाजिक सञ्जालमा भनेका छन्, जसका प्रति मेरो घोर आपत्ति छ, विवादित विगत र वर्तमान भएको र अहिले पनि राज्यको छानबिनको घेरामा रहेको व्यक्तिले जसरी आज संसद जस्तो गरिमामय थलोमा कुण्ठा पोखे ती स्टन्टको राजनीति बाहेक अरू केही पनि होइन। सांसद विनोद चौधरीले अन्तर्राष्ट्रिय सङ्घ दिवसका अवसरमा बालकोट स्थित प्रधानमन्त्री केपी शर्मा ओलीको निजी निवासमा गएको विषयलाई लामिछानेले असान्दर्भिक रूपमा राजनीतिकरण गरेको आरोप लगाएका छन्। आइतबार प्रधानमन्त्री ओलीले राखेको विश्वासको मतमाथिको प्रस्तावमा बोल्ने क्रममा रवि लामिछानेले चौधरी लक्षित केही प्रसङ्ग बोलेका थिए। रवि लामिछानेले भनेका थिए, सरकार सुरु हुने बित्तिकै हामीले अनुसन्धान गरिरहेको विषय हाजिरी जमानीमा छुट्नु भएको मान्छे बालकोटमा गीत गाउँदै हुनुहुन्थ्यो। बाँसबारी छाला जुत्ताको अनुसन्धान चलिरहँदा रहँदै बालकोटबाट गीतको आवाज आयो, त्यहाँ हामीलाई शङ्का भयो। त्यसपछि मन्त्री परिषद बन्यो। जहाँ जहाँ हामीले विषय उठायौँ त्यहाँ त्यहाँ पुरस्कार देखियो। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले अहिलेको अभावलाई सम्बोधन गर्ने गरी मौद्रिक नीति आउने बताएका छन्। सोमबार अर्थ मन्त्रालयमा आयोजित नेपाल होटल सङ्घ हानका पदाधिकारीसँगको भेटघाटका क्रममा उनले मौद्रिक नीतिमा छलफल भइरहेको र केही दिनभित्रै मौद्रिक नीति आउने बताएका छन्। यहाँहरूले राख्नुभएका समस्याहरूमध्ये मौद्रिक नीतिमा छलफल चलिरहेको छ, केही दिनभित्रै टुङ्गोमा पुग्छ। सामान्यतया अहिलेको क्राइसिसलाई पनि मौद्रिक नीतिले सम्बोधन गरोस् भन्ने धेरैतिरको अपेक्षा छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबारे आवश्यक छलफल गरेर सञ्चालन गर्ने बताए। विमानस्थल सञ्चालन गर्ने कुरामा केही बैठक बसेर त्यो सञ्चालनमा जान सकिन्छ, जानुपर्छ, जाने नै हो। अलिकति ढिलो भएको छ, हामी भर्खर त आइपुग्यौँ, यसलाई हामी गम्भीरताका साथ लिन्छौँ। होटललाई उद्योगको मान्यता दिने कुरामा सरकार गम्भीर रहेको पनि पौडेलले बताएका छन्। नीतिको निरन्तरता हुन नसक्दा समस्या पैदा भएको समेत उनले जनाए। होटललाई उद्योगको मान्यता भएको त उति बेलै हामीले निर्णय गरेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीकै नेतृत्वको सरकारको पालामा बजेटमा होटललाई उद्योग क्षेत्रको मान्यता दिने भनेर लिएर आएको हो। त्यसको निरन्तरता हुनुपर्दथ्यो। नीति निरन्तरताको ठूलो अर्थ हुन्छ। अर्थमन्त्रीसँगको भेटमा हानका अध्यक्ष विनायक शाहले 30-35 लाख पर्यटकलाई सेवा दिन सक्ने भए पनि मान्छे नआएको बताए। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा झुटको सहारा नलिन आग्रह गरेका छन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा सांसदहरूले सोधेको प्रश्नको जवाब दिने क्रममा सांसदमा तथ्यपूर्ण रूपमा बोल्न र गलत कुरा नबोल्न सांसदहरूलाई आग्रह गरेका हुन्। उनले हिजो आइतबार संसदमा आफूले उद्योगीको विद्युत लाइन काटेको विषयमा बोलेको विषयलाई संसदमा गलत रूपमा प्रस्तुत गरिएको भन्दै आपत्ति जनाए। उनले आफूले कुनै किसिमको लप्पन छप्पन नगर्ने बताउँदै प्रधानमन्त्री ओलीले उद्योगीले प्रयोग नगरेको महसुल तिर्न नपर्ने र प्रयोग गरेको तिर्नु पर्नेमा आफूले स्पष्ट रूपमा राखेको बताए। संसदमा आफूले आइतबार मात्र बोलेको कुरालाई गलत रूपमा प्रस्तुत गरेको भन्दै जिम्मेवार भएर प्रस्तुत हुन उनले विपक्षी दलहरूलाई चेतावनी समेत दिएका छन्। ओलीले जवाब दिँदा विषयान्तर गरी जवाब दिने प्रयास गरेका छन्। लिखित भन्दा पनि अलिखित विषय बीचमा आएकाले त्यसको जवाब दिनु परेको ओलीले बताएका छन्। यसअघि प्रधानमन्त्रीले विषयान्तर गरेको भन्दै माओवादी सांसद वर्षमान पुनले नियमापत्ति जनाएका थिए। उनले उठेर समय मागेर सभामुख देवराज घिमिरेले समय दिएपछि विषयमा बोल्न सभामुखले रुलिङ गर्नुपर्ने माग गरे। सभामुखले विषयमा ल्याउन प्रयत्न भइरहेको बताएका छन्। केही बेरको नोकझोकपछि प्रधानमन्त्री ओली काङ्ग्रेस सांसद धनराज गुरुङले लेखेको प्रश्नहरूको उत्तर दिन थालेका छन्। नेपाली काङ्ग्रेसका सांसद धनराज गुरुङ गैरकानुनी कारोबार अन्त्य गर्ने के तयारी छ भनेर प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रश्न गरे।
सोमबार प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्रीसँगको प्रश्नोत्तरमा सांसद गुरुङले यस्तो प्रश्न गरेका हुन्। साथै उनले आर्थिक वर्षको बजेट वक्तव्यमा समेटिएको बुँदा नम्बर 83, 84 र 85मा रहेको गण्डकी त्रिभुज आयोजना आर्थिक दृष्टिले महत्त्वपूर्ण रहेको भन्दै उक्त आयोजनाको सडक विस्तार आदि खोला आयोजनाको व्यवस्था के छ भन्दै प्रश्न गरेका छन्। त्यस्तै उनले आर्थिक अवस्था सुधार्न र कायम गर्न गैरकानुनी कारोबार अन्त्य गर्नुपर्ने भन्दै त्यसको तयारी के छ भनेर प्रधानमन्त्रीलाई प्रश्न गरेका छन्। दर्शकवृन्द, त्यसैगरी सर्लाहीको चन्द्रपुर गाउँपालिका 1 रतनपुर स्थित आफ्नै घरमा मृत भेटिएका रामचन्द्र रायको हत्या भएको प्रहरीको प्रारम्भिक अनुसन्धान निष्कर्ष छ। राय पूर्व राज्यमन्त्री समेत हुन्। हत्यापछि पूर्व राज्यमन्त्रीको घरमा सहयोगीको रूपमा कार्यरत राम उजेन रायलाई प्रहरीले नियन्त्रणमा लिएको छ। 21 वर्षीय रायले गैराती घरमा 3 जना मानिसहरू आएको बताएका छन्। प्रहरीसँगको बयानमा युवकले भनेका छन्, 9:30 बजीतिर 3 जना आएका थिए। यहीँ बस्ने भनेपछि उहाँ पूर्व राज्यमन्त्रीको आग्रह अनुसार मैले ओछ्यान मिलाइदिएँ। ओछ्यान मिलाएर आफू माथिल्लो तलामा सुत्न गएको रायले प्रहरीसँग बताएका छन्। पूर्व मन्त्रीका आफन्तहरूले राति 11:30 बजेतिर घटना भएको जानकारी पाए। 80 वर्षीय रायको टाउको बायाँपट्टिको भागमा चोट लागेको छ। राम उजेनको भनाइलाई यकिन गर्न पोलिग्राफ परीक्षण गराउन लागेको मध्य प्रदेशका डीआईजी यज्ञ विनोद पोखरेलले जानकारी दिए। उनले भने, पोलिग्राफ परीक्षण गराउँदैछौँ। पोलिग्राफ परीक्षण गर्दा ढाँटेको पत्ता लाग्छ। घटनास्थलमा धनुषाको लाल गढबाट तालिम प्राप्त कुकुर लगेर अनुसन्धान गरिरहेको छ। राति आएका 3 जनाले जग्गाबारे कुरा गरेको राम ओजेनले बताएका छन्। उनले भनेका छन्, जग्गाको विवाद मिलाइदिनु पर्यो भनेको मैले सुनेको थिएँ। त्यसपछि म सुत्न गएँ। बाहिरबाट आउने 3 जना र पूर्व राज्यमन्त्री भुइँतलामा सुतेको युवकले प्रहरी सामु बयान दिएका छन्। थप विवरण आउन बाँकी छ। प्रहरीले थप अनुसन्धान गरिरहेको जानकारी दिएको छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सधैँ सत्तामा रमाइरहने माओवादी केन्द्र यसपटक भने सङ्घदेखि सातै प्रदेशमा प्रतिपक्षी बेन्चमा हुत्तिएको छ। संसदका दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच केन्द्रीय सत्ता समीकरण भएसँगै माओवादी केन्द्र सातै प्रदेशमा सत्ताविहीन बनेको हो। आज माओवादीबाट मुख्यमन्त्री बनेका बागमती र लुम्बिनी प्रदेशका मुख्यमन्त्रीद्वारा शालिग्राम जमकटेल र जोगबहादुर महराले राजनीतिमा राजीनामा दिएसँगै माओवादी साथी प्रदेशबाट बढारिएको छ। विश्वासको मत नपाउने निश्चित भएपछि दुवै मुख्यमन्त्रीले प्रदेशसभालाई सम्बोधन गर्दै राजीनामा दिएका हुन्। दुवै प्रदेशका नयाँ सरकार गठनको आह्वान भइसकेको छ भने काङ्ग्रेस नेकपा एमाले मुख्यमन्त्रीमा दावी पेश गर्ने तयारी गरेका छन्। गत 17 असारमा मध्यरात काङ्ग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीले नयाँ सरकार बनाउने सहमति गरेका थिए। सोही सहमति अनुसार प्रधानमन्त्री बनेका एमाले अध्यक्ष केपी शर्मा ओलीले विश्वासको मत समेत लिइसकेका छन्। यता माओवादी केन्द्रले सशक्त रूपमा प्रमुख प्रतिपक्षी दलको भूमिका निर्वाह गर्ने निर्णय गरेको छ। प्रतिपक्षी दलहरूलाई साथमा लिएर जनसरकार र राष्ट्रिय हितका विषयमा सशक्त रूपमा प्रतिपक्षी भूमिका निर्वाह गर्ने माओवादीले जनाएको छ। तिनै तहको चुनावमा काङ्ग्रेससँग गठबन्धन गरेका प्रचण्डले प्रधानमन्त्री हुन 10 पुस 2079मा एमालेसँग सहकार्य गर्ने निर्णय लिए। चुनावपछि देउवाले प्रधानमन्त्री छोड्न नमानेपछि ओलीसँग मिल्न पुगेका थिए। प्रचण्ड प्रधानमन्त्री बनिरहँदा राष्ट्रपतिदेखि मुख्यमन्त्रीसम्म एमालेसँग आलोपालो गर्ने सहमति भयो। तर आफू प्रधानमन्त्री भएपछि सहमति बमोजिम एमाले उम्मेद्वारलाई राष्ट्रपति पदमा सहयोग नगरेर काङ्ग्रेस नेता रामचन्द्र पौडेललाई जिताए। गठबन्धनमा धोका भएको भनेर 22 माघमा रासोपा, 13 फागुनमा राप्रपा र 15 फागुनमा एमाले सरकार छाड्यो। काङ्ग्रेस नेतृत्वको पुरानै गठबन्धनमा फर्किएका प्रचण्डले देउबा र माधवकुमार नेपाल समेत 3 जना बीच आलोपालो प्रधानमन्त्रीको सहमति गरे। यसरी 42 दिनमै दुईवटा समीकरण बन्दा सङ्घदेखि प्रदेशसम्मका सरकारहरू चरम अस्थिर बन्न पुगे। प्रचण्डको अस्थिरताले 1.5 वर्षभित्रै कोशी प्रदेशमा छैटौँ पटक मुख्यमन्त्री नियुक्ति अस्थिरताको राजनीतिक उदाहरण बन्यो। सङ्घीय परिषद पुनर्गठन प्रचण्डको नियमित कार्यसूची जस्तो बन्यो। गत 31 वैशाखसम्म प्रचण्डले आफ्नो मन्त्री परिषद 18औं पटक पुनर्गठन गरेका थिए। प्रचण्डको अस्थिरताले वाक्क दिक्क भएका काङ्ग्रेस एमाले मिलेपछि माओवादी केन्द्र 9 वर्षपछि प्रमुख प्रतिपक्षी दलको भूमिकामा बाध्य भएको छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रतिनिधि सभा बैठकमा आइतबार विश्वासको मत प्रस्तावमाथि उठेका प्रश्नको जवाब दिने क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले डेडिकेटेड र ट्रङ्क लाइन बक्यौता विवादबारे ठूलो मतान्तर रहेकाले छानबिन गर्नुपर्ने देखिएको जनाएका छन्।
गत शुक्रबार प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई बोलाएर ऊर्जा मन्त्री खड्का, मुख्य सचिव, ऊर्जा सचिव सहित उद्योगीसँग छलफल गर्दा ठूलो मतान्तर देखियो। उद्योगीहरूले उपभोग गरेको बिजुलीको बिल मात्र तिर्छौँ भनिरहेका छन्, तर उद्योगीले उठाएको प्रश्नको जवाब प्राधिकरणका कार्यकारी निर्देशकसँग थिएन। उनले भने, त्यसले प्राधिकरण र उद्योगीहरूबीच ठूलो मतान्तर देखियो। यो विवाद समाधान गर्न अब छानबिन गर्नुपर्ने देखियो। कानुनी राजमा पाउनुपर्ने पैसा पाइने र सरकारले पनि लिनुपर्ने पैसा पाउने बताउँदै प्रधानमन्त्री ओलीले तिराउनु नपर्ने पैसा तिराउनु नहुनेमा जोड दिएका छन्। उद्योग बन्द गरेर पैसा आउँदैन, उनीहरूले कहाँबाट ल्याएर तिर्छन्? उद्योग चल्न दिनुपर्छ, उनीहरूसँग लिनुपर्ने वास्तविक पैसा असुल गरौँ, जो लिनुपर्ने हो त्यो असुल गरौँ, बलजफ्ती गरी पैसा छ भन्दैमा तिर्नुपर्छ भनेर नपाइने उनको भनाइ छ। डेडिकेटेड र ट्रङ्क लाइन बक्यौता विवाद संवादका माध्यमबाट निरूपण गर्नुपर्ने र तथ्यका आधारमा छिनोफानो गर्नुपर्ने ओलीले जनाएका छन्। प्रधानमन्त्री ओलीले उद्योगीले प्रयोग गरेको पैसा नउठाउँ भन्नुभयो भन्ने अफवाह फैलाउन कोसिस नगरे हुन्छ, प्रयोग गरेको तिर्नुपर्छ, असुल गर्नुपर्छ दावी गरेका छन्। 9 वर्षदेखिको बक्यौता उठाउनुपर्छ वा पर्दैन भन्ने विवाद रहेको र उद्योगमा पहिलो पटक लाइन नकाटिएको समेत प्रधानमन्त्री ओलीले बताए। उद्योगलाई दिइने लाइन काटिएको यो पहिलो पटक होइन, यसअघि पनि काटिएको थियो, के के मिलाएर फेरि दियो। उनले प्रश्न गर्दै भने, अहिले 6वटा उद्योगको मात्रै लाइन काटिएको छ, अरूको किन काटिएन? आफूले प्रयोग गरेको बिजुलीको प्रमाणका आधारमा महसुल तिर्न उद्योगीहरू तयार रहेको र विद्युत उपभोग गरेको बिलको प्रमाण सरकारले तिर्नुपर्ने प्रधानमन्त्री ओलीको भनाइ छ। यता प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले भने उद्योगीहरूलाई बक्यौता तिर्न 28 महिना सुविधा दिँदै दिएको र केही उद्योग छलफलमा आइरहेकाले तिनको बिजुली नकाटिएको जनाए। यसबीच प्राधिकरण सम्बन्ध ट्रेड युनियनहरूले हिसाब मिलान नगरेपछि मात्र उद्योगहरूमा बिजुली जोड्नु परेको बताएका छन्। नेपाल विद्युत प्राधिकरणको विद्युत महसुल सङ्कलन विनियमावली 2078 अनुसार मिटर रेटिङ गरेको 60औं दिनसम्म विद्युत महसुल नबुझाए बिना सूचना जुनसुकै समयमा पनि विद्युत लाइन काटिने व्यवस्था रहेको उनीहरूले स्मरण गराएका छन्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। धादिङ पृथ्वी राजमार्गको मौवा खोला मोगलिङ सडक खण्ड अवरुद्ध भएको छ। धादिङ र चितवनको सिमाना इच्छा कामना गाउँपालिका फेसलिङ नजिकै गैराती परेको अविरल वर्षाले बजार नजिकै पहिरो खस्दा सडक अवरुद्ध भएको हो। अवरुद्ध सडकका कारण राजधानी प्रवेशका लागि आएका सवारी साधन र राजधानीबाट देशका विभिन्न भागमा जान हिँडेका सवारी साधन बाटोमै अल्पत्र परेका छन्। ठूलो पहिरो भएकोले सफा गर्न केही समय लाग्ने प्रहरीले जानकारी दिएको छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले आफू गृहमन्त्री रहेका बेला अनुसन्धान गरेका व्यक्तिलाई मन्त्री परिषदमा पुरस्कार दिएको दावी गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबार प्रतिनिधि सभामा राखेको विश्वासको मतको प्रस्तावमाथि छलफल गर्दै लामिछानेले यस्तो बताएका हुन्। जुन ढङ्गले सरकार बन्यो, जसरी यहाँ अगाडि बढ्यो, जुन सङ्केत सुरुवात भयो त्यसले झस्काएको छ। लामिछानेले भने सरकार सुरु हुने बित्तिकै अनुसन्धानमा परेर हाजिरी जमानीमा छुटेको व्यक्ति बालकोटमा गीत गाउँदै हुनुहुन्थ्यो। नक्कली भुटानी शरणार्थी प्रकरण अनुसन्धान सुरु भयो, सरकारमा को गयो? लामिछानेले बाल मन्त्रीको कुरा उठ्दा त्यहाँ पुरस्कार र स्काउटको कुरा उठाउँदा पनि पुरस्कार दिँदै मन्त्री पद दिएको दावी गरेका छन्। सुशासनका समलमा निर्ममतापूर्वक अगाडि बढ्नुहुन्छ भन्ने विश्वास त थियो, तर मेरो विश्वास डगमगायो। जुन ढङ्गले सरकार बन्यो, जसरी विषय अगाडि बढ्यो, विश्वासको मत दिन पनि सकिन्थ्यो होला, तर सङ्केत जुन सुरुवातमा आइदेखियो त्यसले हामीलाई झस्काएको छ। सरकार सुरु हुने बित्तिकै हामीले अनुसन्धान गरिरहेको विषय कोही हाजिरी जमानीमा छुट्नु भएको मान्छे बालकोटमा गीत गाउँदै हुनुहुन्थ्यो। बाँसबारी छाला जुत्ता कारखानाको जग्गाको अनुसन्धान चलिरहँदै गर्दा गीतको आवाज आयो बालकोटबाट। उनले नक्कली भुटानी शरणार्थी स्काउटको जग्गा भाडा प्रकरणसँग जोडिएका मानिसले पनि मन्त्री पुरस्कार पाएको बताए। जहाँ जहाँ हामीले विषय उठायौँ त्यहाँ त्यहाँ पुरस्कार देखियो। नक्कली भुटानी शरणार्थीको विषयमा पुनः अनुसन्धान सुरु भयो। मन्त्री परिषदमा को गयो यो देशलाई राम्रोसँग थाहा छ। हामीले बाल मन्दिरको कुरा उठायौँ, त्यहाँ पनि पुरस्कार। बाल मन्दिरको जग्गाको कुरा उठिरहँदा मन्त्री परिषदमा कस्ता मानिस जानुभयो त्यसले पनि हामीलाई झस्काउने वातावरण सिर्जना गर्यो। स्काउटको विषय उठायौँ, त्यहाँ पनि उस्तै। उनले नयाँ दलले स्टन्ट गरे भनेको सुन्ने गरेको बताउँदै स्टन्टको पर्याय आँट साहस विधि न्याय भएको बताए। जति सक्नुहुन्छ स्टन्ट त्यति गरेर देखाउनुहोला, हामी केही बोल्दैनौँ। त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीको नियुक्ति विरुद्ध परेको रेटलाई संवैधानिक इजलासमा पठाउने आदेश भएको छ। सर्वोच्चका अदालतका न्यायाधीश बालकृष्ण ढकालको एकल इजलासले आइतबार उक्त रेटमाथि सुनाइ गर्दै संवैधानिक इजलासमा पठाउन आदेश गरेको हो। प्रस्तुत रिट निवेदनमा उठाइएको विषयवस्तु गम्भीर संवैधानिक व्याख्याको प्रश्न सुनिश्चित रहेको र सोको निरूपण संवैधानिक इजलासबाट हुनुपर्ने प्रकृतिको देखिँदा सर्वोच्च अदालत संवैधानिक इजलास सञ्चालन नियमावली 2072 को नियम 17(2) क बमोजिम सम्माननीय प्रधान न्यायाधीशज्यू समक्ष पेश गर्नु आदेशमा उल्लेख छ। संविधानको धारा 76(2) को सरकारले विश्वासको मत नपाएको अवस्थामा सरकार गठनको लागि संविधानको र संरक्षक राष्ट्रपतिले संविधानको धारा 76(3) बमोजिम सरकार गठनको लागि आह्वान गर्नुपर्ने रिट निवेदनको माग छ। 2081 असार 30 गते राष्ट्रपतिबाट माननीय खड्गप्रसाद केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको धारा 76(2) बमोजिम नेपालको प्रधानमन्त्री पदमा नियुक्ति गरिएको कार्य असंवैधानिक, गैरकानुनी र त्रुटिपूर्ण रहेको जिकिर गरिएको छ। त्यसै आधारमा गरिएको काम कारबाही उत्प्रेषण आदेशले बदर गरी संविधानको धारा 76(3) बमोजिम प्रतिनिधि सभामा सबैभन्दा बढी सदस्यहरू भएको दलको संसदीय दलको नेतालाई प्रधानमन्त्री पदमा नियुक्ति गर्न विपक्षीका नाममा परमादेशमा गरिएको छ। त्यस्तै अन्य उपयुक्त आज्ञा, आदेश वा पुर्जी जारी गरी पाऊँ भन्ने रिट निवेदकको दावी छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच असार 17 गते भएको 7 बुँदे सहमतिप्रति आफूहरू इमान्दार रहेको बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले राखेको विश्वासको मत प्रस्तावमाथिको छलफलमा सहभागी हुँदै सभापति देउवाले एमाले समेत उक्त सहमतिप्रति इमान्दार हुने विश्वास व्यक्त गरे। देउवाले सरकारी स्थायित्व र विकासका लागि गठन भएको संविधान संशोधन पनि स्थायित्वका लागि भएको बताए। संविधान निर्माण भएको 8-10 वर्षमा यसबारे पुनरावलोकन गर्नु स्वाभाविक नै भएको उनको भनाइ छ। उनले संविधान संशोधन हुँदा समावेशितालाई थप समृद्ध र बलियो बनाउने समेत उनले उल्लेख गरे। प्रधानमन्त्री केपी शर्मा ओली लगनशील, मेहनत र अध्ययनशील व्यक्ति भएको भन्दै यो सरकारमा सहभागी सदस्यहरू समेत योग्य भएको देउवाको भनाइ छ। यो सरकारले देशमा विकासको आकांक्षा पूरा गर्ने समेत देउवाले उल्लेख गरेका छन्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको नीति, कार्यक्रम र बजेट विपरीत अभिव्यक्ति दिएको भन्दै आपत्ति जनाएका छन्। प्रधानमन्त्री ओलीले आफूमाथि प्रतिनिधि सभामा विश्वासको मत राख्ने क्रममा दिएको अभिव्यक्ति जनतालाई भरम दिने गरी आएको भन्दै असन्तुष्ट व्यक्त गरेका हुन्। आज आइतबार प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्रीको विश्वासको मतको प्रस्तावमाथिको छलफलमा भाग लिँदै उनले गिरिबन्धु टी स्टेट लगायतको भ्रष्टाचारको फाइल नेकपा माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले खोल्ने बित्तिकै नयाँ सत्ता समीकरण बनाएको आरोप लगाउँदै त्यस विषयमा के हुन्छ भनी सरकारलाई प्रश्न गरे। उपमहासचिव पुनले गिरिबन्धु टी स्टेट लगायतका भ्रष्टाचारको काण्ड लुकाउन काङ्ग्रेस र एमाले मिलेर सरकार बनाएको आरोप लगाउँदै त्यसको जवाब आफूहरूले चाहेको बताए। उनले भने, मैले भन्न खोजेको कुरा के हो भने आज भ्रष्टाचारको कुरा उठ्ने बित्तिकै कमरेड प्रचण्ड नेतृत्वको सरकारले भ्रष्टाचारका विभिन्न फाइल खोल्ने बित्तिकै नक्कली भुटानी शरणार्थी प्रकरणदेखि गिरिबन्धु टी स्टेटसम्मका कुराहरू उठ्दै गर्दा यहाँ नेपाली काङ्ग्रेसका माननीय महामन्त्रीजीहरूले ती एजेन्डा छोड्दैन भनिराख्नु भएको छ। त्यसमा निश्चय पनि नेपाली काङ्ग्रेसलाई पनि प्रश्न हुन्छ। हिजो त यही हाउसमा अपोजिसनमा हुँदा Giribandhu tea estate, Giribandhu tea estate भनियो, के हो हुन्छ यसमा? यसमा हामीले जवाबको अपेक्षा गरेका छौँ। उपमहासचिव पुनले नेपाली काङ्ग्रेसले पनि गिरिबन्धु टी स्टेट लगायतको मुद्दामा उठाएको प्रश्नमा प्रधानमन्त्रीसँग जवाब माग्नुपर्ने बताएका छन्।